खोजखबरमा प्रज्वल छेत्रीको नमस्कार। सुरु गरौँ मुख्य समाचारबाट। गोरामुमो श्रमिक संगठनका नेता जेबी तामाङको भिडियो बन्यो भाइरल। लोकसभा र विधानसभा चुनाव गोरामुमोले जिताएको दावी। जेबी तामाङको बयान भाइरल भए लगत्तै विमल गुरुङले पनि गरे प्रतिक्रिया। भने सबै दल मिलेर जिताएका हौँ, कसैले व्यक्तिगत रूपमा जितेको भन्नु गलत। जेबी तामाङको विवादित बयानपछि भाजपा विधायक निरज जिम्बाले पनि तोडे मौनता। भने जेबी तामाङको बयान खेदपूर्ण, गठबन्धनको धर्म गर्नेछौँ पालन। अनि दार्जिलिङमा नकाबधारीहरूले मचाएको ताण्डवमा विनय अनित समूहलाई आरोप लागेपछि अनित थापाले दिए प्रतिक्रिया। भने युवाहरूले फ्रस्ट्रेसनमा आएर गरेको हुन सक्छ, हामी छौँ शान्तिको पक्षमा। गोरामुमो श्रमिक संगठनका नेता जेबी तामाङको भिडियो अहिले भाइरल छ। लोकसभा अनि दार्जिलिङ विधानसभा उपचुनावमा जित हासिल गरेको केही समय नबित्दै तामाङले गोजमुमो विमल गुरुङ समूहलाई कटाक्ष गर्दै वक्तव्य दिएपछि जनस्तरबाट गोरामुमोको व्यापक आलोचना हुन सुरु भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका श्रमिक संगठन नेता जेबी तामाङको यो भिडियो अहिले भाइरल छ, जहाँ विमल समूहले दार्जिलिङ नगरपालिकामा ल्याएको अविश्वास मतको प्रस्तावबारे जमेर आलोचना गरिएको छ। जेबी अनुसार अजय एडवर्डले नगरपालिकाबाट विनय वर्चस्व हट्न उनीहरूको नैतिकताका आधारमा पार्षदहरूले राजीनामा दिनुपर्ने माग गर्ने बित्तिकै गोजमुमो पहिलो खेमाका नेताहरूले हस्ताक्षर गरेर नगरपालिका हडप्न खोजेका हुन्। उनले गोजमुमो पहिलो खेमाले गोरामुमोको आडमा टेकेर आफ्नो स्वार्थ पूरा गरेको समेत बताएका छन्। यति मात्र होइन, यसपालिको लोकसभा र विधानसभा चुनाव गोरामुमोले जिताएको दावी समेत गरेर गोरामुमो गोजमुमो बीचको गठबन्धनलाई लचिलो बनाउने बयान दिएका छन्। जेबी तामाङको बयानबाट गोरामुमोले आन्तरिक रूपमा कस्तो भावना पालेर काम गरिरहेको छ त्यो पनि खुलासा भएको छ। जेबीको भिडियो भाइरल हुने बित्तिकै जनस्तरबाट गोरामुमोप्रति व्यापक आलोचना सुरु भएको छ। सबै मिलेर अघि बढ्नुपर्ने बेला गोरामुमोले भने भोटको श्रेय लिने र यसबाट राजनैतिक फाइदा लिने आन्तरिक चलखेल गरिरहेको जेबीको बयानले स्पष्ट पारिरहेको जस्ता टिप्पणीहरू आइरहेका छन्।
र यिनीहरूले मैले बारम्बार भनेको यो पालिको इलेक्सनमा हामी हाम्रै पार्टीको मात्रै उठाउँदा पनि हामी एमएलए जित्छौँ भनेर भनेको हो नि। तर गोर्खा एकतामा फेरि फाटो आउँछ। गोर्खा एकतामा जुन चाहिँ हाम्रो अध्यक्ष महोदयले जुन चाहिँ एउटा एक सूत्रमा बाँड्ने काम गरेको छ, यसमा राम्रो देखिँदैन भनेर फेरि एमपीमा जस्तै एमएलएमा पनि हामी एक सूत्रमा बाँधिनुपर्छ भनेर काम गऱ्यौँ। तर आज हाम्रो मैले बारम्बार भन्दै थिएँ कि हाम्रो ढाडमा चढेर हाम्रो काँधमा बन्दुक राखेर यिनीहरूले पड्काउँदैछ भनेर मैले बारम्बार भनेको भन्दै आएको कुरा हो। आज त्यो सत्य प्रमाण भयो त। आज जुन प्रकारले हामीले ठुलो छाती ठुलो मुटु गरेर ठुलो विश्वास राखेर उनीहरूलाई हामीले आत्मसात गरेर एक जग्गामा लिएको थियौँ, आज उनीहरूले हाम्रो ढाडमा हाम्रो पिठमा छुरी घोप्ने काम गर्नु थाल्यो भन्नुहोस्। हाम्रो अजय एल्बर्ट भाइले जस्तो स्टेटमेन्ट दियो कि जुन चाहिँ तपाईँहरूले मत पाउनुभयो, जुन प्रकारको तपाईँहरूले हार भयो, यो हारलाई स्वीकार गरेर अब तपाईँहरूले जिटिएदेखि लिएर म्युनिसिपालिटीहरू तिनवटा म्युनिसिपालिटी छोड्नुपर्छ मात्रै भनेर एउटा स्टेटमेन्ट दिएको थियो। त्यो दिनुको साथसाथ गोजावानहरू अत्तालिएर गएर चाहिँ म्युनिसिपालिटीमा गर्ने गरेन भन्नुहोस् त। अन्त यो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि यदि उनीहरूमा पनि हाम्रो जस्तो छाती भएको भए, उनीहरूमा पनि हाम्रो जस्तो मुटु, उनीहरूमा पनि हामी जस्तो खुल्ला हामीलाई विश्वास गर्ने भए त हामीसँग पनि सरसल्लाह गर्थ्यो होला नि त, गर्थेन? हामीसँग सरसल्लाह गर्थ्यो नि त। आज हामीले पनि यो कुराबाट शिक्षा लिनुपर्छ, आज हामीले पनि यो कुराबाट बुझ्नुपर्छ। अब यिनीहरूलाई हामीले बोक्ने काम छैन, जय जयकार गर्ने काम पनि छैन।
भिडियो भाइरल भएपछि गोजमुमो अध्यक्ष विमल गुरुङले प्रतिक्रिया व्यक्त गरेका छन्। विमल गुरुङले एउटा अडियो सन्देश पठाउँदै सबै मिलेर चुनाव जितेको जगजाहेर हुँदाहुँदै पनि गोरामुमो श्रमिक सङ्गठनका नेताले गोरामुमोले जिताएको भन्ने बयान दिनु जातीय एकताको सवालमा नितान्तै हानिकारक रहेको जनाएका छन्।
यो सबै पार्टी मिलेर आज लोकसभा र उपचुनाव हामीले जितेका हौँ। कसैले व्यक्तिगत मेरो पार्टीले गर्दा जितेको भन्न सुहाउँदैन र सबै सबै मिलेर गरे, चाहे एउटा पार्टीको दुईजना मान्छे मात्र किन नहोस् तर उसले पनि सघाएका छन्, तीनजना मान्छे मात्र किन नहोस् उसले पनि सघाएका छन्, चाहे हजारजना किन नहोस् उसले पनि सघाएका छन् र सबैले सघाएर आज निरज जिम्बालाई पनि जिताएको छौँ अनि हामीले राजु विष्टलाई पनि जिताएका छौँ। सबै सबै तराईको भोटहरू, तराईको मान्छेहरूले झन् यति बिघ्न उहाँहरूले योपालि गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताले खटेर मेहनत गरेर 1 लाख भन्दा पनि ज्यादा तराईको भोट आज पाएका छौँ। त्यो जनमतमा हामीले त्यहाँ त्यो तराईबाट जितेका छौँ। भनेपछि सबै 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 क्षेत्रफलबाट आफ्नो आफ्नो तरिकाले जितेका छौँ र हामी ठुलो र तिमी ठुलो भन्ने कुरा गर्नु हुँदैन। अनि हामी जब एलायन्स भएपछि हामी माझमा यो प्रकारको टिप्पणी एउटा के अरे पार्टीका लिडरसिपहरूले यसलाई खैखै गर्नुपर्छ, पार्टीका लिडरसिपहरूले यसलाई एकदमै सम्झाउनु बुझाउनुपर्छ। किन माथिल्लो लेभलमा जुन प्रकारको हामी माथि एउटा लिङ्कअप भयो, जुन प्रकारको हामी माथि एउटा आदान प्रदान भयो, त्यो त हामी बुझ्छौँ, तर जनसाधारण तलका व्यक्तिहरूले बिचरा बुझेको हुँदैनन्। उहाँलाई पनि हाम्रा जति पनि लिडरसिपहरू छन् अरू पार्टीका, उहाँहरूले बुझाउनुपर्छ। यस्तो कुरोले हामी फाटो हुन्छौँ अनि हामी फाटो हुनु नै हाम्रो जातिको आज भलाइ नहुनु हो। त्यसले गर्दाखेरि यो फाटो हुनु हुँदैन। यो अहिलेको जुन प्रकारको एउटा बङ्गालको नीति छ, यो नीतिको विरोधमा हामी एक भएका हौँ। यो नीतिलाई हामीले साफ गर्नुपर्छ। त्यहाँबाट आफ्नो आफ्नो तरिकाले पार्टी गरौँ न, किनभने आज गोर्खा जनमुक्ति मोर्चाले जिताएर Darjeeling municipality, Kalimpong municipality, Kurseong municipality, मिरिकमा पनि हामीले धेरैभन्दा धेरै अब हामीले जिताएका हौँ, तर त्यहाँ हाम्रो भोट हुन सकेन। तरै पनि अब सबै भोटहरूमा जति पनि अब मैले दिएर टिकट दिएर उहाँहरू जितेको छ भने मेरो अधिकार बन्छ, मेरो फर्ज बन्छ, किनभने त्यो त्यहाँनिर मेरो इलेक्टेड मेम्बरहरू छ, उहाँलाई सम्झाएर बुझाएर हामी माथि ल्याउने र हामी हाम्रो एउटा पार्टीको एउटा नेतृत्वमा बस्ने एउटा हाम्रो त्यो एउटा हाम्रो कर्तव्य हो भन्ने कर्तव्य। हजुरले पनि पहल गर्नुहोस्, पहल गरेर तपाईँले त्यो प्रकारले गर्नुहुन्छ, हामी रिस गर्दैनौँ, आरिस गर्दैनौँ, तर एउटा म्यान्डेट एउटा सही प्रकारले एउटा काम गरेर अगाडि बसेको हुनुपर्छ। र कसैलाई टिप्पणी गर्नुभन्दा पहिला चाहिँ अगाडि के थियो त कसो थियो भन्ने कुरा चाहिँ पहिला जानेको हुनुपर्छ। र म सबैलाई एउटा व्यक्तिगत टिप्पणीहरू गरेर पार्टीमा डिस्प्युट नल्याउने, पार्टीमा एकअर्कामा हामी माझमा भएको लिङ्कअपलाई डिस्प्युट नल्याउने, किनभने जबसम्म हाम्रो लक्ष्य, जबसम्म हाम्रो उद्देश्य प्राप्त हुँदैन तबसम्म हामी काम गरौँ न। अगर यो चिज सही प्रकारले हामी बुझेर काम गऱ्यौँ भने अवश्य हामी पार लागेका हुन्छौँ। र कसैले पनि अरूलाई होचाएर, अरूलाई नराम्रो भनेर आफूलाई एकदमै साँचिलो बनाएर कसैलाई फाइदा हुँदैन। जसले टिप्पणी गर्छ, जसले नराम्रो भन्छ, अवश्य त्यसले दण्ड नै पाउँछ। त्यसले गर्दा म चाहन्छु सबै सबै पार्टीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु। मैले अस्ति नै भनेका छु, अब यो 5 वर्षको भित्रमा हामीले सबै पार्टीहरू मिलेर अब हुने जति पनि मिटिङहरूमा छ त्यहाँनिर हामी गएर बातचित गर्नुपर्छ, टिमवर्क बनाएर हामी जानुपर्छ भनेर भनिसकेका छौँ। हामी त्यही नीतिलाई, त्यही सिद्धान्तलाई नै लिएर काम गरेका हुन्छौँ। सबै सबै पार्टी मिलेर, सबै सबै धार्मिक सङ्घ संस्थाहरू मिलेर नै आज हामीले राजु विष्ट र निरज जिम्बालाई जिताएको। कसैले व्यक्तिगत जेएनएफ पार्टीले पनि जिताएको होइन, गोर्खा जनमुक्ति मोर्चाले पनि जिताएको होइन, सिपिआरएमले पनि जिताएको होइन, गोर्खा लिगले पनि जिताएको होइन, सबै सबै मिलेर जिताएको। र सबै सबैलाई धन्यवाद, धेरै धेरै शुभकामना छ। सँगसँगै हिजो भएको घटनाहरूमा सबै सबैले यसको विरोध गरिदिने भन्ने मेरोबाट उहाँलाई सबै सबैलाई रिक्वेस्ट गर्न चाहन्छु।
जेबी तामाङको मन्तव्य भाइरल बनेपछि विमल गुरुङ बाहेक गोरामुमोका केन्द्रीय प्रवक्ता एवं भाजपा विधायक निरज जिम्बाले पनि यसबारे प्रतिक्रिया व्यक्त गरेका छन्। उनले जेबी तामाङको वक्तव्य खेदको विषय रहेको भन्दै दलीय गठबन्धनको धर्म पालन गर्ने बताएका छन्। जेबी तामाङको मन्तव्य भाइरल बनेपछि यता भाजपाका विधायक निरज जिम्बाले पनि यसबारे आफ्नो प्रतिक्रिया दिँदै दलीय गठबन्धनको धर्म पालन गर्ने बताएका छन्। जेबी तामाङको वक्तव्य लिएर जे पनि गुनासो भइरहेको छ त्यो खेदको विषय हो। उनले कुनै सभामा आफ्नो मन्तव्य पोखे होलान्, तर जिम्बाले भनेका छन् गठबन्धनको धर्म हामी पालन गर्ने नै छौँ। जिम्बाले के पनि स्पष्टीकरण दिएका छन् भने नगरपालिकाको बोर्ड गठन हुँदा गोजमुमो पहिलो खेमा नै थियो। त्यतिखेर गोरामुमोले गोजमुमोसित गठबन्धन गरेको थिएन। जिम्बाले आफ्नो फेसबुक पेजमा लेखेका छन्, समाजका दलालहरू र असामाजिक तत्त्वहरूलाई निमिट्यान्न पारेर हाम्रो जातीय एकता कायम राख्न बङ्गाललाई चुनौती दिन तयार भएको यो गठबन्धन बरकरार रहनेछ।
गठबन्धनले ताकेको दुईटै लक्ष्य छ अनि त्यो पूर्ण नभइन्जेल हामी साथ रहनुपर्छ भन्ने बोध हामीलाई छ। तर कुनै पनि ठूला ठूला निर्णय लिनु पर्यो भने सहयोगी दलहरूले आपसमै मिलेर लियो भने गठबन्धनमा कहिले बाधा उत्पन्न हुने छैन भन्ने हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पक्षधरहरूले विश्वास राख्दछौँ। नगर पार्षद नमन राईलाई खोज्दै पुलिसले पछि पछि राखेर नकाबधारीहरूले ताण्डव मचाइरहेको घटनालाई लिएर विनय अनित समूहलाई आरोप लागेपछि अनित थापाले यसबारे प्रतिक्रिया दिएका छन्। थापाले आफूहरूमाथि लागेको आरोपको खण्डन गर्दै युवाहरूले फ्रस्ट्रेसनमा आएर त्यसो गरेको हुन सक्ने भए पनि उनीहरूलाई सम्झाउने भन्दै आफूहरू शान्तिको पक्षमा रहेको दावी गरेका छन्।
जुन दार्जिलिङमा जुन यो स्थिति देख्दैछु मैले, एक प्रकारको कयासको मल भइरहेको छ, यसको चाहिँ म ठाडो विरोध गर्छु। हामीले धेरै दुःख गरेर शान्ति ल्याएको, पहिला दार्जिलिङवासी शान्ति बस्नुपर्छ, त्यसको पछि गोर्खाल्यान्डको कुरा आउँछ। हेर्नुहोस्, हामी दार्जिलिङ अशान्ति भयो भने गोर्खाल्यान्ड अशान्ति गोर्खाल्यान्ड पाएर केही फाइदा छैन। एउटा कुरो म तपाईँहरूलाई भन्छु, जहाँ जे पनि घटना हुन्छ विनय तामाङकै नाम आउँछ, हेर्नुहोस्, अनित थापाकै नाम आउँछ। हामीले त्यो बुझ्नु सकेको छैनौँ। तर पुलिस प्रशासनलाई पनि रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि यस्तो खालको घटनामाथि कडाभन्दा कडा एक्सन लिएको हुनुपर्छ। यस्तो घटनामाथि तपाईँहरूले तपाईँहरूको इनिसिएटिभ छिटोभन्दा छिटो लिएको हुनुपर्छ। र सबै पार्टीहरूलाई म रिक्वेस्ट गर्छु, पार्टी आफ्नो आफ्नो लाइनमा गरौँ, हामी गोर्खा जाति हो, मिलेर बसौँ। पार्टीभन्दा जाति ठुलो भन्ने स्लोगन सबैले लाउँछ, तर त्यो रियालिटी र प्र्याक्टिकलमा बसौँ। सबैभन्दा ठुलो मकसद हामीले फर्काएर ल्याएको दार्जिलिङमा शान्तिलाई जसलाई यथावत राख्नुपर्छ। हामी सबै पार्टीको लिडर भयौँ, हामी गोर्खा दाजुभाइ हो र गोर्खा दाजुभाइ हो जस्तो भएर बस्न सिक्नुपर्छ हामीले। र सबै पार्टीको लिडरहरूलाई पनि रिक्वेस्ट गर्छु म, हामी एकअर्कालाई चम्काउने, प्रोभोक गर्ने बानी हामीले छोडेको त्यागेको हुनुपर्छ। Being a citizen of Darjeeling, being a citizen of Kurseong, being a citizen of Mirik, being a citizen of Kalimpong, हाम्रो पनि धर्म हो हामी बसेको एरिया शान्ति राख्ने।
कालेबुङको सामाजिक संस्था मनी ट्रस्टद्वारा यहाँको 17 माइल सन्त मेरिज स्कुलमा रक्तदान शिविर सम्पन्न भएको छ। शिविरमा स्थानीय 34 जनाले रक्तदान गरेका छन्। आपतकालीन स्थितिमा बिरामीहरूले सहजै रक्त पाउन सकुन् भन्ने सोच राखेर कालेबुङ जिल्ला अस्पताल, Paschim Bengal voluntary blood donors forum अनि 17 माइल नारी कल्याण समाजसित मिलेर संयुक्त रूपमा शिविर आयोजना गरिएको हो। शिविरमा कालेबुङ जिल्ला अस्पताल ब्लड ब्याङ्कबाट डाक्टर एसएन दासको नेतृत्वमा आएका टोलीद्वारा बिरामीहरूको रक्तचाप एवं मधुमेह रोग पनि जाँच गरिएको थियो। शिविरमा नारी कल्याण समाज एवं स्थानीय 34 जनाले रक्तदान गरेका छन्।
र मनी ट्रस्टले जुन चाहिँ ट्रस्टको हेल्थ एन्ड मेडिकल अवेरनेस कार्यक्रम छ, त्यो कार्यक्रम अन्तर्गत हामीले ब्लड डोनेसन क्याम्प्सहरू अनि ब्लड डोनेसन मोटिभेसन क्याम्पहरू पनि हामीले राख्ने गर्छौँ। र आज 1 तारिक जुन सेन्ट मेरिज स्कुल जो 17 माइल जुन चाहिँ ब्लक 2 अन्तर्गत पर्छ, यहाँनिर हामीले विशेष गरिकन West Bengal voluntary blood donors forum अनि सँगसँगै यो तपाईँको नारी कल्याण समाज छ जो यहाँको एकदमै एउटा एक्टिभ अर्गनाइजेसन छ, उहाँहरूसँग मिलेर आज हामीले यहाँनिर ब्लड डोनेसन क्याम्प अर्गनाइज गरेको छ। र यो क्याम्प चाहिँ हामीले विशेष गरिकन कालिम्पोङ डिस्ट्रिक्ट ब्लड ब्याङ्कसँग मिलेर हामीले गर्दैछौँ। यो जति पनि ब्लड्सहरू आज यहाँ कलेक्ट गरिन्छ त्यो ब्लडहरू डिस्ट्रिक्ट ब्लड ब्याङ्कमा नै रहनेछ र ताकि त्यो ब्लडहरू जति पनि पेसेन्ट्सहरू छ, specially from the remote area, उहाँहरूलाई एकदमै समस्या हुन्छ जब यहाँ बजारमा आएर ब्लड अगर पेसेन्टको लागि चाहिएको खण्डमा र यहाँ रिजर्भ राखिनेछ र ताकि मान्छेलाई इजिली एभेल ब्लड चाहिँ तपाईँको माने एभाइलेबल होस् भन्ने हाम्रो यो मुख्य उद्देश्य हो।
मुख्य गरेर गाउँ बस्तीबाट आएका मानिसहरूले कालेबुङ जिल्ला अस्पतालमा रक्तको अभावमा भोग्न परिरहेको समस्यालाई ध्यानमा राखेर नै शिविर आयोजना गरिएको ट्रस्टका अध्यक्ष सुभाष एम सिंहले बताएका छन्। उनले पुरुषले वर्षमा 4 चोटि अनि महिलाले 3 चोटि रक्तदान गर्न सक्ने बताउँदै रक्तदान गर्नु सेवा कार्य मात्र नभएर आफ्नै स्वास्थ्यको निम्ति पनि फाइदाजनक रहेको बताएका छन्।
विशेष गरिकन हाम्रो समाजमा चाहिँ एउटा गलत विचार छ भन्दा चाहिँ ब्लड दिँदाखेरि चाहिँ मान्छेको माने विकनेस हुन्छ भन्ने छ, त्यो सरासर गलत हो। त्यो मेडिकल साइन्सले पनि प्रुभ गरेको छ। र जति पनि पुरुषहरू छन् है, उहाँहरूले वर्षमा 4 चोटिसम्म ब्लड डोनेसन गर्नु सक्नुहुनेछ। अनि महिला दिदीबहिनीहरू जो छन्, महिलाहरू छन्, उहाँहरूले वर्षमा 3 चोटि ब्लड डोनेसन गर्नु सक्नेछ। अनि जसले ब्लड डोनेसन गर्छ रेगुलरली, उहाँहरूलाई कुनै रोगको समस्या नभएको चाहिँ कारण, किनभने म स्वयं पनि एउटा राष्ट्रिय जुन चाहिँ अर्गनाइजेसन छ, नेसनल बडी छ, यो Federation of Voluntary Blood Donor Organisations of India, यसको म गभर्निङ बडीको मेम्बर पनि हो। र त्यहाँनिर जो चाहिँ छ करिब 60 वर्ष 65 वर्ष पुगेको, कति चाहिँ अब त्यो 65देखि गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ एउटा रुल्स छ कि 65 आफ्टर चाहिँ तपाईँले ब्लड डोनेसन गर्नु सक्नुहुन्न। र 70, 75 माने इयर्स पुगेकोहरूले पनि अहिले उहाँहरूले ब्लड डोनेसन गर्नु नसके पनि मोटिभेटर्सको काम गरिरहनु भएको छ। र मैले हेरेको उहाँहरूले जसले 150, 160, 180 पल्टसम्म ब्लड डोनेसन जीवनमा उहाँले ब्लड डोनेसन गर्दाखेरि उहाँहरू एकदमै फिट छ, न त उहाँलाई प्रेसरको बिमारी छ, न त सुगरकै बिमारी छ है, न त कुनै अरू एलिमेन्टहरू छ है। र यसले के प्रुभ गर्छ भन्दा चाहिँ रेगुलर ब्लड डोनेसन गर्नाले हाम्रो शरीर पनि स्वस्थ बस्छ भन्ने एउटा एकदमै ज्वलन्त उदाहरण हामी समक्ष अगाडि छ। अनि विशेष चाहिँ के हो भने आजको दिनमा चाहिँ दुनियाँमा जुन चाहिँ भलन्ट्री ब्लड डोनेसन जुन चाहिँ छ मुभमेन्ट, अब प्रायः जस्तो ब्लड ब्याङ्कहरूले धेरै देशको प्रायः देशहरूमा चाहिँ के छ भने 100% भोलिन्ट्री ब्लड डोनेसन चाहिँ उहाँले टार्गेट एचिभ गरिसकेको छ। तर हाम्रो देशमा त्यो कतिवटा मान्छेको मानसिकता कारणले गर्दा त्यो हुन सकिरहेको छैन। र यसमा चाहिँ के हो भने हाम्रो मुख्य अब जति पनि समाजहरू छ, सङ्घ संस्थाहरू छ, हाम्रो चाहिँ के एउटा फोकस हुनुपर्छ भन्दाखेरि चाहिँ गाउँ बस्तीमा हामीले कसरी मान्छेलाई सचेत गर्ने, ताकि ब्लड भन्ने कुरा चाहिँ यस्तो हो, यो चिज कहीँ किनेर पाउने कुरा होइन, होइन। यो मान्छे एउटा मान्छेले मान्छेलाई दिनै पर्ने हुन्छ, मानवले मानवलाई दिनै पर्ने हुन्छ। र यसको सब्सटिट्युट नभएको कारणले गर्दा चाहिँ ब्लड डोनेसन गर्नु एकदमै अनिवार्य छ। र हामीले यसरी रेगुलरली यसरी ब्लड क्याम्पहरू अर्गनाइज गरेर आफ्नो आफ्नो चाहे त्यो sub division level blood bank होस् या डिस्ट्रिक्ट लेभल ब्लड ब्याङ्क होस्, हामीले यसरी ब्लड ब्याङ्कमा चाहिँ पर्याप्त मात्रामा ब्लड राखेको छ भनेदेखि चाहिँ कुनै पनि समस्याको बेलामा कुनै किनभने एक्सिडेन्टहरू भन्ने कुरा यसरी कतिवटा कुराहरू हामीलाई अगाडिदेखि याद भएको हुँदैन, अचानक हुने गर्छ। र त्यति बेला त्यस्तो आपतकालीन स्थितिमा चाहिँ माने जो पेसेन्ट छ, पेसेन्टको परिवारले एकदमै सजिलैसँग त्यो ब्लड एभेल गर्नु सकोस् भन्ने यसको यो क्याम्पको उद्देश्य पनि हो, ताकि एउटा जीवन जो चाहिँ एउटा अति नै अनमोल छ त्यो जीवनलाई हामीले बचाउन सकौँ भन्ने चाहिँ विशेष यो पहल हो।
सामाजिक संस्था हुकेयर्सले आजदेखि जोई होम नाममा वृद्ध आश्रम सुरु गरेको छ। जोई होम मुख्य गरी घरविहीन वृद्ध आमा बाबाका निम्ति बनाइएको हो।
दार्जिलिङ एवं सिक्किम पल्लीका पुरोहित स्टेफन लेप्चा एवं घरका मालिक छिमी याङजेनद्वारा जोई होमको उद्घाटन गरिएको थियो। जोई होम मुख्य गरी घरविहीन भएका वृद्ध आमा बाबाका निम्ति बनाएको हो। 35 जना बस्न सक्ने क्षमता भएको यस आश्रममा कुनै पनि ठाउँका घरविहीन वृद्ध वृद्धाहरू आएर बस्न सक्छन्।
मेनली चाहिँ अब हुकेयर्सले मेनली काम गर्ने भनेको होमलेस मान्छेहरूसँगै गरेको पहाडकै पहिलो संस्था हो जसले होमलेस मान्छेहरूलाई, स्ट्रिटमा बस्ने मान्छेहरूलाई केयर गर्दै आएको 2012देखिको भनौँ न। त्यसपछि गर्दा गर्दा हाम्रो यो जुन कार्य चलिरहेको अवस्थामा हामीले के पनि देख्यौँ भन्दाखेरि धेरैजना वृद्ध आमा बाबा, एल्डर्स, ओल्ड एज मान्छेहरू घरविहीन छन् अनि कतिजना घरै भएर पनि बेवास्ता छन्। उनीहरू एकदमै केयरलेस अवस्थामा उनीहरूले राम्रोसँगले त्यो बुढेसकालको जीवन राम्रोसँगले जिउन नपाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भने हुकेयर्सले उनीहरूको लागि एउटा ठाउँ बनाउनुपर्छ जसको घर छैन अथवा घरै नभएको वृद्ध आमा बाबाको लागि पनि, घरै भएर पनि व्यवस्था बनेकोहरूको लागि पनि एउटा घर बनाउनुपर्छ भन्ने सोच हुकेयर्सको थियो। त्यसले यो निकै अगाडिदेखिको हो। अनि फाइनली आज आएर चाहिँ अब हामीले के गर्दैछौँ भने यो जोइज होम बनाउँदैछौँ। यो जोइज होममा जति पनि घरविहीन वृद्ध आमा बाबा छ, यङ मान्छेहरू होइन तर वृद्ध आमा बाबा जो बुढेसकालले भेटिसकेको, बुढेसकालमा लागिसकेका आमा बाबाको लागि चाहिँ हामीले यो बस्ने ठाउँ हो। कुनै पनि ठाउँको, नर्थ बेङ्गलको, सिक्किमै होस्, जहाँसुकैको भए पनि कुनै पनि ठाउँको हामीसँग यहाँनिर सम्पर्क गरेर आउनु सक्छ, यो हामी मिलाउँछौँ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि कतिजना चाहिँ एकदमै रोयल रिच, अब एकदमै सम्पन्न परिवारको छ, तर समय छैन उनीहरूलाई आफ्नो बाबा आमाको लागि दिनलाई। त्यो समय नहुँदाखेरि चाहिँ उनीहरूको व्यवस्था, उनीहरूको वास्ता नभइरहेको अवस्था छ अहिले। अनि यो अवस्थामा पनि हामीले के गर्यौँ भने त्यस्ताहरूलाई पनि हामीले यहाँ राख्न सक्छ, हामी उनीहरूलाई पनि राख्न सक्छौँ, उनीहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्छ। अनि यसबाहेक अझ एउटा मजाको कुरा, यो पहाडमै पहिलोचोटि, इभन इन नर्थ बेङ्गल नै अथवा सिक्किममा पनि पहिलोचोटि हो यो ओल्ड एज मान्छेहरूको लागि क्लब यहाँ छैन, fun club day care centre भनेर भन्दैछौँ। यो चाहिँ अरू ठाउँमा जस्तो मुम्बईमा नाना नानी पार्क भन्ने छ, त्यहाँनिर खालि ओल्ड एज मान्छे मात्रै जान्छ, त्यो पार्कमा जवान मान्छेहरू जान पाउँदैन। त्यस्तै चाहिँ यहाँनिर एउटा ठाउँ होस्, ओल्ड एज मान्छेहरू बस्ने, गफ गर्ने, खेल्ने, रमाउने, सुत्ने, रेस्ट गर्ने, सबै कुरो गफ गर्नेदेखि लिएर सबै कुरो गर्ने ठाउँ होस् भन्ने सोचेर हामीले डे केयर सेन्टर उनीहरूलाई दिउँसो हामी ल्याउँछौँ, उनीहरू आफै आउन सक्छ, दिनभरि खेल्न सक्छ, यहाँ गफ गर्न सक्छ, उनीहरूकै उमेरको मान्छेहरू गफ गर्छ, उनीहरूकै लेभलको मान्छे गफ गर्छ। बुढो अङ्कलसँग अथवा सानो नानीसँग मेरो गफ नमिल्न सक्छ, तर उनीहरूकै लेभलको मान्छेसँग यहाँ गफ मिल्छ। त्यस कारणले गर्दाखेरि यो ठाउँ पनि बनाउँदैछौँ हामीले। हु केयर्सको जोइज होममा आएर उहाँहरूले पनि रेजिस्ट्रेसन चाहिँ गर्नुपर्ने हुन्छ, अन्धाधुन्दा आउनु मिल्दैन, तर फर्म हामी इस्यु गर्दैछौँ। यो फर्म सबैको लागि छ, धनी गरिब जोसुकैको लागि पनि छ। उहाँहरू यहाँ आउनु सक्नुहुन्छ, यहाँ आएर गफ गर्नु सक्नुहुन्छ। यहाँ हामी अहिले त सुरुवात मात्रै हो, तर सबै कुरो इक्विपमेन्ट्सहरू, थुप्रै मेटेरियल्सहरू, थुप्रै जति पनि चाहिने निडेड थिङ्सहरू छ त्यो हामी ल्याउँदैछौँ, ल्याएर यहाँ गर्छौँ।
वृद्ध भनेपछि कस्ता कस्ता वृद्धहरू यहाँ आश्रय लिन सक्छ?
आश्रय लिनु त घरविहीन भएको, घर नभएको मान्छे, अनि कतिजना चाहिँ अब चौतारातिर सुतिरहेको छ, कतिजना रोडतिर गल्लीहरूतिर सुतिरहेको छ, त्यस्तो पनि पाउँछ। र घरै भएको मान्छे पनि मैले अघि नै भने जसको घर छ तर उनीहरूसँग उनीहरूलाई दिने समय छैन छोराछोरी र आफन्तहरूको, अनि उनीहरू बेवास्ता छ घरमा, त्यस्ताहरू पनि यहाँ आउन सक्छ।
जोय होमलाई सञ्चालन गर्न हु केयर्सका सदस्य सिनोरा नामचुकको नेतृत्वमा कमिटी पनि बनाइएको छ। 2012मा स्थापना भएको हु केयर्सले सुरुदेखि नै बेगर सेट बनाउने सोच राखेको थियो, तर हु केयर्स बाहेक अन्य तीनवटा संस्थाहरूले बेगर सेटको माग गरिरहेको कारण हु केयर्सले बेगर सेट होइन तर घरविहीन आमा बाबाका लागि वृद्ध आश्रम बनाएको हु केयर्सका संस्थापक एरोन योन्जनले बताएका छन्।
अब बेगर सेटले पुरा गर्दैन, अघि मैले मेरो भित्र स्पिचमा पनि भने, यो चाहिँ एक्ज्याक्ट बेगर सेट चाहिँ होइन। बेगर सेट चाहिँ हाम्रो सिलगढीमा एउटा पार्टनर अर्गनाइजेसनले खोलिसकेको छ र हामीले यहाँबाट लानु पनि सुरु गरिसकेका छौँ, कालिम्पोङमा लगिसकेका छौँ। त्यहाँ चाहिँ होमलेस सडकमा बस्ने जवान जवान मान्छे केटाकेटीहरू पनि त्यहाँ जो सडकमा छ उनीहरूलाई लाँदैछौँ। तर यो चाहिँ एक्ज्याक्टली बेगर सेट चाहिँ होइन, यो ओल्ड एज होम हो। बेगर सेट भनेको सडकमा बस्ने असहाय मान्छेहरूलाई राख्ने त्यो छ। यो चाहिँ किन हामीले ड्रप गरेर ओल्ड एज होममा हामी लाग्यौँ भन्दाखेरि मदेखि पछाडि तिनवटा अर्गनाइजेसनले बेगर सेटको लागि डिमान्ड गरिरहेको छ। मैले अघि भित्र मेरो स्पिचमा पनि भने, after Who Cares, after me there are three organizations who are asking for this and searching for this, अब डिमान्ड गरिरहेको छ। उनीहरूले पनि पक्कै त्यो बेगर सेट बनाउँछै बनाउँछ, बनाएन भने भोलिको दिनमा हाम्रो तर्फबाट हुन्छै हुन्छ जसरी पनि। तर यो चाहिँ बेगर सेट नै चाहिँ होइन, तर स्ट्रिटमै भएको जो वृद्ध आमा बाबा छ उनीहरूलाई चाहिँ ल्याउँछौँ।
खोज खबरमा आजका समाचारहरू यति नै। अन्य समाचारहरूका निम्ति हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।